तिमी मेरो कक साथी भयो ब्याड लक साथी, होस्टेल लाइफ हाम्रो सधैँ गर्थ्यौँ रक साथी। मनोज साथी निकनेम चाहिँ कक राखिदिएम हामीले, तिमी सधैँ हुन्छौ मनमाथि। तिमी मेरो कक साथी भयो ब्याड लक साथी, होस्टेल लाइफ हाम्रो सधैँ गर्थ्यौँ रक साथी। मनोज साथी निकनेम चाहिँ कक राखिदिएम हामीले, तिमी सधैँ हुन्छौ मनमाथि। ब्याचलर लाइफ स्टार्ट मेरो साल 2000 तिर, तर पारा दिँदै बसिरहेथे लास्ट बेन्चमा के मतलब। नयाँ ठाउँ नयाँ केटाहरूसँग थिएन सम्बन्ध, मेरो अतरिया भन्दा भिन्न थियो महेन्द्रनगर सहर। केही दिन बित्यो हुन्थ्यो रेगुलर क्लास, नयाँ साथीहरू पनि भयो मेरो आफू जस्तै घाँस। केही दिन पछि आयो हाम्रो मनोज पार्ट्स, तर ऊ बेग्लै थियो अरू भन्दा निकै खास। हरेक क्षण मजाक अति गर्ने उसको बानी, केटाहरूको दिमाग चाटिराख्थ्यो उसले दामी। उसँग बोल्दा हाँस्दा बस्दा घुम्दा अति दामी लाग्थ्यो, अरूको गल्ती भए पनि उसैले नै माफी माग्थ्यो। ऊ जस्तो कोही थिएन साँच्ची भन्नु पर्दा, उसलाई दाजुभाइको दर्जा दिन्छु साथी भन्नु भन्दा। रमाइलो दिनहरू हाँसोको क्षण पल, सँगै तिमी म र गणेश गएको जिम हल। फिफ्थ सेमको इक्जाम आउन एक हप्ता बाँकी, उसले भन्यो जाम्न गुले घुम्न महाकाली। हामी दुई साथी अनि चारजना भाइसँग दुईटा बाइकमा त्रिपलोट, सम्झना आइरहन्छ महाकाली। पुग्यौँ अनि सबै गयौँ नदीमै, रमाइलो गरिरहेथ्यौँ तिमी अलि बढी नै। 81 भाइहरूले भन्यो डुब्यो कक दाई, पश्चाताप हुन्छ बचाउन सकिन मैले ककलाई। तिमी मेरो कक साथी भयो ब्याड लक साथी, होस्टेल लाइफ हाम्रो सधैँ गर्थ्यौँ रक साथी। मनोज साथी निकनेम चाहिँ कक राखिदिएम हामीले, तिमी सधैँ हुन्छौ मनमाथि। तिमी मेरो कक साथी भयो ब्याड लक साथी, होस्टेल लाइफ हाम्रो सधैँ गर्थ्यौँ रक साथी। मनोज साथी निकनेम चाहिँ कक राखिदिएम हामीले, तिमी सधैँ हुन्छौ मनमाथि। तिमी मेरो कक साथी भयो ब्याड लक साथी, होस्टेल लाइफ हाम्रो सधैँ गर्थ्यौँ रक साथी। मनोज साथी निकनेम चाहिँ कक राखिदिएम हामीले, तिमी सधैँ हुन्छौ मनमाथि। तिमी मेरो कक साथी भयो ब्याड लक साथी, होस्टेल लाइफ हाम्रो सधैँ गर्थ्यौँ रक साथी। मनोज साथी निकनेम चाहिँ कक राखिदिएम हामीले, तिमी सधैँ हुन्छौ मनमाथि।